गृहमन्त्री लामिछानेलाई बोल्न नरोक्ने, समिति नबन्दासम्म अन्य कार्यसूचीमा प्रवेश गर्न नदिइने। सहकारी छानबिन समितिको कार्यक्षेत्रमा सहमति जुटाउन कानुन मन्त्रीको कार्यकक्षमा बैठक। संसद भवनमा विपक्षी दलहरूको बैठक। प्रहरी जवानको हत्या आरोपमा 6 जना पक्राउ। किर्गिस्तानमा रहेका नेपालीहरूलाई घर बाहिर ननिस्किन आग्रह गरिएको छ। आजको मौसम कतै हावाहुरी त कतै हल्कादेखि मध्यम वर्षाको सम्भावना। अध्यादेशबाट बजेट ल्याउने स्थिति आओस् भन्ने चाहेको छैन। सहकारी ठगी छानबिन गर्न सहमति। प्रधानमन्त्रीलाई संसदबाट विश्वासको मत लिन सहज। हामीले पनि राष्ट्रिय राजनीतिको तमासा हेरिरहेका छौँ, अध्यक्ष नेपालको भनाई। संसदको गतिरोध अन्त्यका लागि बालुवाटारमा चार दलको छलफल। दर्शकबिन नमस्कार, न्युज नेपालको बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ 6 गते, मे 19 2024। दर्शकबिन, हाम्रो न्युज नेपाल च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य मुख्य समाचारहरूबाट। काङ्ग्रेस लगायतका विपक्षी दलहरूको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिनिधि सभामा उनीमाथि उठेको प्रश्नहरूको जवाफ दिने गरी बोल्न अवरोध नगर्ने निर्णय गरेका छन्। विपक्षी दलका नेताहरूको संसद भवनमा भएको बैठकले लामिछानेलाई बोल्न अवरोध नगर्ने तर संसदीय छानबिन समिति नबन्दासम्म अन्य कार्यसूची चाहिँ अघि बढाउन नदिने निर्णय गरेको हो। सहकारीको बचत अपचलनबारे संसदीय छानबिन समितिको कार्यक्षेत्र टुङ्गो लगाउन कानुन मन्त्री पदम गिरीको कार्यकक्षमा कार्यदलको बैठक सुरु भएको छ। प्रतिनिधि सभाको बैठक सुरु हुनु अघि संसदमा प्रस्तुत हुने रणनीति तय गर्ने विपक्षी दलहरूको बैठक बसेको छ। काङ्ग्रेस सभापति तथा प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउबाको कार्यकक्षमा काङ्ग्रेस, राप्रपा, जसपा नेपाल, लोसपा, राष्ट्रिय जनमोर्चाको बैठक बसेको हो। प्रहरी जवान युवराज घिमिरेको हत्या आरोपमा 6 जनालाई पक्राउ गरिएको छ। काठमाडौँ जिल्ला प्रहरी परिसरले अभियुक्तहरूलाई आज पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने बताएको छ। सरकारले किर्गिस्तानको राजधानी बिस्केक र वरपरको क्षेत्रमा रहेका नेपाली नागरिकलाई घरभित्रै रहन आग्रह गरेको छ। गत शुक्रबार त्यहाँ भएको हिंसात्मक आक्रमणको सन्दर्भमा सरकारले त्यस्तो आग्रह गरेको हो। हाल कोशी, मधेस र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षको बजेट अध्यादेशबाट ल्याउने स्थिति आओस् भन्ने आफूले नचाहेको बताएका छन्। कान्तिपुर हाफ म्याराथनको उद्घाटनपछि शनिबार कान्तिपुरसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले संसदको अवरोध हटाउने प्रयत्न गरिरहेको जनाउँदै नीति तथा कार्यक्रम, विश्वासको मत र बजेट प्रस्तुतिको विषयलाई गम्भीरताका साथ लिएका बताएका हुन्। विभिन्न सहकारीमा बचतकर्ताको रकम हिनामिनामाथि छानबिन गर्न संसदीय समिति बनाउने सहमति भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाललाई संसदबाट विश्वास मत लिन सहज वातावरण बनेको छ। संसदीय समिति बनाउने बारे सत्तापक्ष र प्रमुख प्रतिपक्ष बीच विवादले संसद अवरुद्ध भएपछि दाहालले विश्वासको मत लिन अन्यल भएको थियो। नेकपा एकीकृत समाजवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय राजनीतिमा तमासा भइरहेका बताएका छन्। शनिबार नेकपा माओवादी केन्द्रको पार्टी केन्द्रीय कार्यालयमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। संसदको गतिरोध अन्त्य गर्ने विषयमा सत्तारूढ र प्रमुख प्रतिपक्ष दलबीच बालुवाटारमा छलफल भएको छ। दर्शकबिन, यस्तै समाचार सामग्रीहरू प्रस्तुत गर्दै गर्दा हामी समयको अन्त्यमा आइपुगेका छौँ। दर्शकबिन, समाचार सुनेर के कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव दिँदै गर्नुहोला। मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। हस्त, धन्यवाद।